कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। जय श्रीमन्नारायण। पं.चुडामणी न्यौपाने युट्युब च्यानललाई हेरेर बस्नुहुने तमाम भगवत भक्तवृन्दहरू, हामी श्रीमद्भागवतका केही चर्चाहरू श्रवण गर्दै अगाडि बढिरहेका छौँ। नारदजीले युधिष्ठिरजी महाराजलाई दिव्य कथाहरू श्रवण गराउँदै जानुभएको छ र नारदजी युधिष्ठिरलाई भन्नुहुन्छ, कर्म निष्ठा दिजा केचित तपो निष्ठा नृपा परे स्वाध्यायने प्रवचने ए केचित ज्ञान योग। यो संसारमा कोही कर्मका निष्ठाले ब्राह्मण बनिन्छ, कोही तपका निष्ठाले गर्दाखेरि नृप राजा बनिन्छ, क्षत्रिय बनिन्छ। आफ्नो स्वाध्यायको कर्मद्वारा कोही ज्ञानी हुन्छ, स्वाध्यायद्वारा कोही ज्ञानले त्यसै ज्ञानी भएर रहन्छन्, प्रवचनद्वारा भनेको ज्ञान गर्दछ। यी अनेकौं कर्महरू रहेका र त्यसमा पनि गृहस्थ जीवनमा रहने व्यक्तिहरूले गृहस्थ जीवनमा नित्य निरन्तर कर्म गर्दै, श्राद्धादि कर्महरूमा भनेको दुईजना ब्राह्मणलाई निमन्त्रणा गर्ने, दौदैवे पितृकार्य दुई या तीन ब्राह्मणलाई भोजन गराउने, उनीहरूलाई निमन्त्रण गरेर भोजन गराउने, देशकालको परिस्थिति अनुसारका कर्महरू गर्ने। सम्यक भवन्ति नैतानि विस्तरा स्वजनार्पण, होइन त्यहाँदेखि माथि गर्छु, विस्तार गर्दछु, धेरै गर्दछु भनेर भन्दाखेरि समय अनुसारको देशकाल परिस्थिति अनुसारका कर्महरूलाई गर्न सकिन्छ। श्रद्धाद्वारा देवर्षि पितृभूतेभ्य आत्मने स्वजनाय च अन्नम संविभजे पश्येद सर्वं तत्पुरुषात्मक। देवतालाई, पितृलाई, भूत प्राणीहरूलाई भोजन गराएर उनीहरूलाई अर्पण गरेर जुन रहेको भोजनहरू छ त्यो भोजनलाई ग्रहण गर। गृहस्थ जीवनमा यस्ता अनेकौं कर्महरू रहेका छन्। गृहस्थ धर्मको, गृहस्थ आश्रमको यो धर्म रहेको छ र गृहस्थ जीवनमा बसेर परब्रह्म परमात्माको चिन्तन गर्ने, आनन्दसँग भगवानका जपहरू गर्ने, तप गर्ने, कथाहरू श्रवण गर्ने अनेकौं कर्महरू रहेका। गृहस्थ जीवनमा बसेर शुद्ध भएर, सात्विक बोलेर, शुद्ध बोलेर सबैलाई आनन्द दिलाउन सक्ने यो गृहस्थ जीवन हो भनेर भन्नुहुन्छ। आत्मजम योग वीर्येण निद्रां सत्वनिसेवया कृपया भूतजम दुःखम दैवम जयात सह समाधिना। यो भूत प्राणीहरूलाई गृहस्थ जीवनमा बसेर उनीहरूलाई दुःख नदिकन, उनीहरूलाई सुखै सुखमा राखेर, आनन्दसँग राखेर गृहस्थ जीवन चलाउनु गृहस्थ जीवनको सबैभन्दा पुण्य फल यही रहेको छ भनेर नारदजीले युधिष्ठिरजी महाराजलाई यसरी यी दिव्य कथाहरू श्रवण गराउनु। नारदजी भन्नुहुन्छ, आहु शरीरम सतमिन्द्रियाणि हयानभिसुन मन इन्द्रियेशम वर्तमानि मात्रा भीषणम चसुतम सत्वम बृहत बन्धुरमीश पृष्ठम। यो संसारमा यो जुन शरीर पाइएको छ, यो शरीरमा इन्द्रिय रहेका छन्, यी इन्द्रियका पनि भनेका अंशहरू रहेका छन्। यो सबै भगवानको कृपाद्वारा, भगवत कृपाले प्राप्त भएको छ र यो प्राप्त भएको कुराद्वारा भगवानको जसले भजन गर्दछ, भगवानमा भक्ति गर्दछ भने उसको अवश्य पनि सतमार्ग उसले प्राप्त गरेर जान्छ, उसको कल्याण भएर जान्छ। नारदजी भन्नुहुन्छ, म पनि पहिलो जन्ममा एउटा उपवर्ण नाम गरेको गन्धर्व, मेरो कर्म गायन गरेर हिँड्ने कर्म थियो, गाउने हिँड्ने, गन्धर्वको काम के त्यही गायन गर्ने, गाउने हिँड्ने। र एक दिन गाउनको लागि देवलोकमा म पुगेको थिएँ। ब्रह्मा आदि गरेका देवताहरू हुनुहुन्छ। गाउँदै गर्दाखेरि मन विचलित भएर मन एकातिर गयो, गाउने गायनको शैली अर्कोतिर गएको थियो। त्यो गएको कारणले गर्दाखेरि यो कुरा बुझेर ब्रह्माजीले मलाई त्यति नै बेला श्राप दिनुभयो, हे गन्धर्व, तैँले आज गायनलाई परित्याग गरेर तेरो चिन्तन अर्कैतिर गएको छ, त्यसकारणले तँलाई म श्राप दिन्छु, त यहाँबाट तैँ तेरो पतित भएर तैँले जानेछस्, तैँले भनेको यहाँबाट पतित भएर गएर एउटा शूद्र कुलमा तेरो जन्म हुनेछ भनेर ब्रह्माजीले श्राप दिनुभयो। नभन्दै मेरो अर्को जन्ममा म शूद्रको घरमा जन्म लिएँ। त्यो शूद्रको घरमा ब्राह्मणकै कृपा भएको कारणले गर्दाखेरि, ब्रह्मवादीको कृपा भएको कारणले गर्दाखेरि पुनश्च मैले अर्को जन्म पाउँदाखेरि ब्रह्माजीकै छोरा बनिएर मैले भगवानकै पुत्र बनेर, ब्रह्मपुत्र बनेर, ब्रह्माजीको पुत्र भएर मैले यो संसारमा जन्म लिन पाएँ। र आज त्यही कर्मले गर्दाखेरि यो संसारमा भगवानको नाम जप्छु, भगवानको नाम जपेर गृहस्थहरूको कल्याण गर्दै म हिँड्ने काम गर्दछु। नारदजी भन्नुहुन्छ, यूयं त्रिलोके बत भूरि भागा लोकं पुनाना मुनयो भियन्ति येषां गृहाना वसति इति साक्षात् गूढं परं ब्रह्म मनुष्यलिङ्गम। गृहस्थ जीवनमा मनुष्यहरू गूढ अवस्थामा भगवत स्वरूपमा रहेका हुन्छन्, उनीहरूलाई भनेको जगाउने काम गर्दछु, उनीहरूलाई उत्थान गर्ने काम गर्दछु, भगवानको नामसँग जोड्ने काम गर्दछु, नारायण भनेर जपाउने काम गर्दछु। यसरी म यो संसारमा हिँड्दछु, यस्तो रहेको छ भनेर नारदजीले युधिष्ठिरजीलाई यी दिव्य कथाहरू यहाँनिर श्रवण गराउनुभयो। सुखदेवजी महाराज राजा परीक्षितलाई भन्नुहुन्छ, राजन इति देवर्षिणा प्रोक्तम निशम्य भरतर्षभ पूजयामास सुप्रीत कृष्णम च प्रेम विह्वल। जब नारदजीबाट यी कथाहरू श्रवण गराउनुभयो, युधिष्ठिरजी महाराज विह्वल हुनुभयो र भगवान श्रीकृष्णलाई पूजन गर्नुभयो। भगवान जुन रूपमा आउनुभएको छ त्यो रूपलाई बुझ्नु भएको थिएन युधिष्ठिरले, तर आज नारदजीको ज्ञानद्वारा, नारदजीको कथाद्वारा बुझ्नुभयो कृष्ण भनेको स्वयं परब्रह्म हुनुहुन्छ। कृष्ण पार्थानुपमन्त्र पूजित प्रयो मुनिः श्रुत्वा कृष्णं परम ब्रह्म पार्थ परम विस्मितः। भगवान कृष्ण भनेको स्वयं भगवान हुनुहुन्छ, ब्रह्म हुनुहुन्छ भन्ने कुरा आज जान्नुभयो, अत्यन्त खुसी हुनुभयो। सुखदेवजी महाराजले राजा परीक्षितलाई यी दिव्य कथाहरू यहाँनिर श्रवण गराउनुभयो र हामीहरूले पनि यहाँ बसेर आज पं.चुडामणी न्यौपाने युट्युब च्यानलको माध्यमबाट हजुरहरूले श्रवण गर्नुभयो यिनै दिव्य कथाहरू आजसम्म श्रवण गर्नुभयो र भोलिका दिनमा अगाडिका कथाहरू पनि श्रवण अवश्य गर्न पाउनुहुनेछ भन्दै अहिलेलाई भने हजुरहरूबाट म बिदा चाहन्छु। हजुरहरूको दिन मङ्गलमय भएर बितोस्, आनन्दमय भएर बितोस्। जय श्री राधे श्याम।